यो दृश्यमा देखिएको घर हो जननेता मदन भण्डारीको। कर्मभूमि मोरङको रतुवामाई नगरपालिका 10 मा रहेको यो घर उचित संरक्षणको पर्खाइमा रहेको छ। स्वर्गीय मदन भण्डारीको घर पुग्ने जो कोही पनि आश्चर्यचकित पर्ने गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी नेपाली राजनीतिका एक दूरगामी विचारक, सशक्त वक्ता र जनताको मनमा बसेका एक असाधारण नेता हुनुहुन्थ्यो। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय मृत्युवरण गर्नुभएका उहाँको छोटो जीवन केवल राजनीतिमा मात्रै सीमित थिएन। रहनसहन, सोच र संस्कारले त्यो यात्रालाई अझै विशेष बनाएको थियो। पूर्व पश्चिम राजमार्गमा पर्ने मोरङको उलाबारीबाट 16 किलोमिटर दक्षिण झरेपछि मदन ग्राम पुगिन्छ। यहाँ एउटा सानो र सुनसान बस्ती सातमेडी रहेको छ। यहीँ छ जननेता मदन भण्डारीको कर्मघर। यहीँबाट मदन भण्डारीले आजको कम्युनिस्ट बाटोको परिकल्पना गर्नुभएको थियो र नेकपा माले जन्माउन महत्त्वपूर्ण योगदान यही घरबाट भएको थियो। नेकपा एमाले सिरानीमा राखेको राजनीतिक सिद्धान्त जनताको बहुदलीय जनवाद जबज मदनले यही घर र आसपासबाट प्रतिपादन गर्नुभएको थियो। मदन भण्डारीको मोरङको रतुवामाई नगरपालिका 10 मा रहेको घर प्रगतिशील विचार र संस्कृतिको सम्मिश्रण हो। मदनले कम्युनिस्ट दर्शनको बिउ रोपेको घर आज संरक्षणको पर्खाइमा रहेको छ। काठै काठले बनाएको घर दुई तला रहेको छ। इलामबाट ल्याएका घनश्याम भण्डारीको परिवारलाई यहाँ राखिएको छ। उहाँहरूले घरको रेखदेख गर्दै आउनुभएको छ। घर पुरै खाली रहेको अवस्था रहेको छ भने चाबी लगाइएको छ। माथिल्लो तलामा त्यो बेला मदन भण्डारी बस्ने र राजनीतिक गतिविधि गर्ने गर्नुहुन्थ्यो। त्यहाँ मदन भण्डारी लुक्ने थलो पनि रहेको छ। मदन भण्डारी 2028 सालदेखि 2047 सालसम्म यही घरमा बसेर राजनीति गर्ने, भेला गर्ने, देश दौडा गर्ने र सङ्गठन विस्तार गर्ने काम गर्नुहुन्थ्यो। 2050 सालसम्म यही ठाउँमा मदन भण्डारीका परिवारका अन्य सदस्यहरू बसे पनि मदन भण्डारीको निधनसँगै परिवारले यो ठाउँ छोड्यो। त्यसपछि यहाँको चहलपहल नै हराउँदै गयो। मदन भण्डारीले 2024 सालमा क्षतविक्षत अवस्थामा पुगेको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै मेची महाकालीसम्म पुर्याउने काम यही इटहराको सातमिडीबाट गरेको उहाँलाई नजिकबाट निहाल्नेहरू बताउँछन्। मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो, तर पनि मदन भण्डारीको कर्मभूमिमा रहेको घरको संरक्षणमा उहाँले खासै चासो नदिएको स्थानीय बासिन्दाहरू बताउँछन्। 2082 जेठ 27 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफ्ना पति मदन भण्डारीको कर्मभूमिमा रहेको घरमा आउनुभयो, तर पनि हालसम्म यो घरको उचित संरक्षणमा कसैको ध्यान पुग्न सकेको छैन। आज हामी तपाईहरूलाई घरको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
सम्पूर्णमा हार्दिक नमस्कार, म सरोज बस्नेत। त्यतिखेर म चाहिँ मोरङको रतुवामाई नगरपालिका वाडा नम्बर 10 मा रहेको यो मदन ग्राममा आइपुगेको छु र यो मदन ग्राम चाहिँ जननेता मदन भण्डारीको यो कर्मभूमिको रूपमा परिचित रहेको छ र यहाँबाट चाहिँ तत्कालीन नेकपा माले जुन अहिले नेकपा एमाले रहेको छ त्यसको चाहिँ सुरुवाती प्रारम्भिक कामहरू चाहिँ यहीँबाट भएको थियो र जुन पार्टी स्थापना भएको थियो उहाँको योजना भिजनहरू सबै यहीँबाट बनाउनु भएको थियो र उक्त घर चाहिँ अहिले संरक्षणविहीन अवस्थामा रहेको छ र यो घरमा के कस्तो अवस्था छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनका लागि आज हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँले यो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट प्रतिक्रिया दिन सक्नुहुनेछ र यो मदन भण्डारीको ऐतिहासिक क्षेत्र जुन यो कर्मभूमिको रूपमा रहेको छ यसको संरक्षण र प्रवर्धन गर्नका लागि राज्यले पनि ध्यान दिन अत्यन्तै आवश्यक रहेको छ र आज हामी यहाँको अवस्था के छ, यो घरको अवस्थाका बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र मदन भण्डारीले आफ्नो योजनाहरू कसरी बनाउनुहुन्थ्यो र सुरुङहरू पनि यहाँ रहेका छन् र त्यहाँको अवस्थाहरूका बारेमा पनि जानकारी दिनेछौँ र हामी यहाँको अवस्था के छ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ र अब हामी यो घरको अवस्था तपाईँहरूलाई जानकारी दिनतर्फ लागिरहेका छौँ। आज चाहिँ हामीसँग मदन भण्डारीका भतिजा दिपेश भण्डारी।
नमस्कार।
आज चाहिँ उहाँले चाहिँ हामीलाई यो सम्पूर्ण घरको अवस्थाको बारेमा जानकारी दिनुहुन्छ होइन?
सबैलाई नमस्कार। हाम्रो युनिट टिम, पत्रकार टिमहरूलाई नमस्कार। म आज
ल अब घरको बारेमा सम्पूर्ण जानकारी दिनुहोस्। ल अब हामी चाहिँ घरको अवस्थाको बारेमा जानकारी दिनका लागि यो चाहिँ दुई तला भवन रहेको छ र यो चाहिँ काठले एकदमै राम्रो बनेको छ र एकदम दह्रो घर रहेको छ। यो चाहिँ काठले दुई तलाको घर रहेको छ। आज हामी तपाईँहरूलाई यहाँको घरमा के कस्तो छ सम्पूर्ण जानकारीहरू दिनेछौँ र यो भिडियो तपाईँले एकदम धेरैभन्दा धेरै सेयर गरेर यो भवनको लागि संरक्षणको लागि पनि राज्यको ध्यान आकर्षण गराउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो सिँढी एकदम यो काठको एकदम दह्रो बनाइएको छ। यो चाहिँ ल मदन भण्डारीको यो घर अहिले चाहिँ यहाँ तपाईँ ल यो चाहिँ एकदम मदन भण्डारीको यो चाहिँ घर, जननेता मदन भण्डारी जसको भिजनले नै अहिले देश सञ्चालन भइरहेको छ र एमाले पार्टी पनि त्यही भिजनका अनुसार चाहिँ अहिले अघि बढिरहेको छ। मदन भण्डारीले सबैलाई सम्मान गरेर यसरी यो गौतम बुद्धदेखि पासाङ लामु शेर्पा, गणेशमान सिंह, बिपी, पृथ्वीनारायण शाहदेखि लिएर सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका प्रथम निर्वाचित यहाँ मनमोहन अधिकारी लगायत सबैको यहाँनिर चाहिँ चित्रहरू यसरी देख्न सकिन्छ। यहाँ आज चाहिँ हामी यो मदन भण्डारीको यो घर रतोमाई नगरपालिका 10 मा रहेको घरको अवस्थाका बारेमा जानकारी दिनेछौँ। र यहाँ अब हामी माथि यहाँ भाइहरू पनि आइराख्नु भएको छ। ल अब यो सिँढीबाट चाहिँ टक्क माथि अहिले हामी यो चाहिँ एकदम ठाडो सिँढी, ल ल यहाँ चाहिँ एकदम यो मदन भण्डारीको घरको अवस्थाको बारेमा आज हामी जानकारी दिनको लागि खोइ हाम्रो दिपेश सर कता हुनुहुन्छ? ल यहाँ घर एकदम, हेलो दिपेश सर, खोइ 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 दिपेश सर, यता यता पहिले आउनु न यता। दिपेश सर यहाँ हाम्रो मदन भण्डारीका भतिजो हुनुहुन्छ उहाँ चाहिँ। ल यहाँ अब तपाईँले घरको बारेमा अलिकति यो कोठाहरू अलिकति जानकारी गराइदिनु न, के छ?
यहाँ पहिला नै खाट थियो, हामी सबै परिवार भेला भएको बेलामा यहाँ बस्थ्यौँ ओर्थ्यौँ, शीतल खान्थ्यौँ। बुवा आमाहरूको पूजा कोठा यता थियो, यता यो सिँढीदेखि छेउमा यहाँ पूजा कोठा थियो। बुवा आमाहरू पूजाआजा गर्ने, हजुरबा हजुरआमा। मदन ठुलुबा आउँदा त्यतिखेर यहाँ यसो दारी काट्दाखेरि म एकदम त्यतिखेर बच्चा बेलामा यसो चकचके थिएँ। त्यतिखेर दारी काट्दा काट्दै यसो चलाउन खोज्दा ठुलोबुवाको आवाज त्यस्तो एकदम डरलाग्दो थियो, सातो गएको थियो मेरो पहिला चकचके भएको नाताले।
ल अब यो के अलिकति यो
यहाँ सुरुङ, अनि यहाँ पुरानो यहीँ छ,
अब
अनि यता सुरुङ, सुरुङ लुक्ने, उहाँ भूमिगत हुँदाखेरि सुरुङमा लुक्ने ठाउँहरू छ।
यो चाहिँ लुक्ने भूमिगत हुँदाखेरिको होइन, यो चाहिँ सुरुङ।
हजुर, सुरुङ यता यहाँ छ सुरुङ।
यताबाट चाहिँ अहिले हामी देखाइरहेका छौँ। उहाँ चाहिँ भूमिगत हुँदाखेरिको अवस्थामा त्यतिखेर यसरी चाहिँ सुरुङ यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
भूमि दुई स्टेप छ यो प्रसाद, दुई
यहाँ को यो घरमा आइपुगेका छौँ र रतोमाई नगरपालिका 10 मा पर्दछ र यो घरको अवस्थाको बारेमा हामीले धेरै तपाईँलाई जानकारी दियौँ र मदन भण्डारी चाहिँ जुन रूपमा भूमिगत अवस्थामा रहँदाखेरि कसरी लुक्नुहुन्थ्यो भन्ने बारेमा पनि जानकारी दिने उद्देश्य हाम्रो रहेको छ र उहाँकोले सुरुङ कसरी बनाउनु भएको थियो त्यसको बारेमा तपाईँलाई हामी त्यहाँ सुरुङमा छिरेर यसरी लुक्ने ठाउँहरूको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। र अब म यहाँनिर चाहिँ सुरुङमा तपाईँलाई लिएर जानेछु र सुरुङ चाहिँ कस्तो रहेको छ यहाँ एकदम यहाँ यो एकदम यो यसरी बनाएर होइन यहाँनिर चाहिँ अब टक्क छिर्नुपर्ने अवस्था टक्क यसरी गरेर लुक्ने ठाउँहरू चाहिँ उहाँले एकदमै आइडिया तरिकाले यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट टक्क एक स्टेप छिरेपछि तपाईँ फेरि अर्को स्टेप पनि यहाँनिर चाहिँ अर्को स्टेप पनि रहेको छ। यहाँ यसरी चाहिँ लुक्ने ठाउँ एकदम उहाँले चाहिँ एकदम यो चाहिँ लुक्ने ठाउँ यसरी यहाँदेखि पनि तपाईँको अर्को स्टेप पनि रहेको छ, यहाँ पनि एकदम रहेको छ। र अहिले हामी यो सुरुङमा चाहिँ यसरी लुक्ने ठाउँ जुन रहेको छ तपाईँलाई जानकारी दिइरहेका छौँ। र मदन भण्डारीले चाहिँ यो भूमिगत हुँदाखेरि यसरी लुकेर चाहिँ आफ्नो ज्यान बचाएका कुराहरू पनि रहेका छन् र आज हामीले यो मदन भण्डारीको घरका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। र अझै हाम्रो एक स्टेप यो भयो भने अर्को स्टेप पनि यहाँनिर रहेको छ सुरुङको। तपाईँलाई यो दृश्य देखाउन खोइ त मेरो मोबाइल त खिचेको चाहिँ कुन यो।
बाकल निकाल्नुपर्छ, बाकल बाकल
ल अब तपाईँहरूलाई यो सुरुङ मार्गको चाहिँ अवस्थाका बारेमा म जानकारी दिइरहेको छु। र अब तपाईँलाई यो म यहाँ छिरेको छु भने सुरुङ मार्गमा अर्को स्टेप पनि यहाँ तपाईँको
बाकल बाकल निकाल्नु,
यहाँ बाकल निकालिसकेको छ र यहाँनिर चाहिँ सुरुङ मार्गमा यसरी यहाँबाट पनि भित्र रूपमा छिर्ने अवस्था रहेको छ। तपाईँले सुरुङ मार्गमा यसरी लुक्न सक्ने ठाउँहरू उहाँले चाहिँ एकदम तरिकाले बनाउनु भएको छ। र आज हामी यो मदन भण्डारीको घरको बारेमा तपाईँलाई जानकारी दिएका छौँ। र अब हामी यसरी नै यहाँबाट चाहिँ लुक्ने र अब यसरी निस्किने रहेको छ। ल अब यसरी चाहिँ टक्क ल हामी यहाँ मदन भण्डारीका भतिजा दिपेश भण्डारी पनि हुनुहुन्छ। आज चाहिँ हामीले यहाँको सबै जानकारी अरू के छ
अरू केही छैन, सिम्पल छ। मेन यही हो, मेन यही हो।
अब यसरी निस्किने र अब एकदमै खतरा तरिकाले उहाँले चाहिँ यो बनाउनु भएको छ। उहाँको भिजन दृष्टिकोण एकदम खतरा थियो भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यता पनि
अब यसलाई लाउन यसै
त्यसरी त्यहाँ लगाउन सकिन्छ। त्यो लगाउने
कसैले पत्तै पाउँदैन।
कसैले पत्तै नपाउने अवस्था रहेको छ त्यहाँ चाहिँ। अब यहाँ माथि माथि पनि यस्तो छ। अब यो तपाईँले धेरैले बिर्सिसक्नुभयो होला लालटिन, यो एकदम यो पुरानो लालटिन हो यो चाहिँ होइन। अब यहाँ माथि पनि छ, माथि पनि तपाईँहरूलाई हामी देखाउँछौँ। ल माथि पनि जान्छौँ। हो, यहाँबाट पनि तपाईँको यसरी लुक्ने ठाउँहरू चाहिँ उहाँले एकदम यहाँ बस्ने ठाउँहरू पनि बनाउनु भएको छ। एकदम आइडिया तरिकाले यो दुई तलाको काठको रहेको छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम अहिले चाहिँ यहाँ संरक्षणको अभावमा चाहिँ अलिकति चराहरू यताउता आउनु थालिसकेको छ। ल यहाँबाट पनि यहाँ लुक्न पनि सक्ने ठाउँ एकदम उहाँले चाहिँ ए चराहरू पनि एकदम आइरहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ एकदम यो घरलाई चाहिँ अत्यन्तै संरक्षण गरेर यो एउटा मदन भण्डारीको ऐतिहासिक क्षेत्र जुन कर्मभूमि रहेको छ, नेकपा मालेको उद्गम स्थल को रूपमा पनि यसलाई लिने गरिन्छ र मदन भण्डारीले नै यहाँ चाहिँ यसरी गर्नुभएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। ल हामी अब तल फेरि जाउँ। ल यहाँ घर सबै तपाईँहरूले ल मदन भण्डारीको हामी घरको दृश्य तपाईँलाई देखाइरहेका छौँ र एकदमै उहाँले चाहिँ कसरी भूमिगत अवस्थामा यहाँनिर लुक्ने भन्ने बारेमा पनि।
सर।
दर्शकवृन्द, आज तपाईँलाई हामीले यो रतुवामाई नगरपालिका 10 मा रहेको मदन भण्डारीको कर्मभूमि र नेकपा माले तत्कालीन अवस्थामा र अहिले नेकपा एमालेको चाहिँ उद्गम स्थलको रूपमा रहेको यो क्षेत्रको चाहिँ अहिले संरक्षणको अभाव रहेको छ र यसको चाहिँ उचित संरक्षण गर्न अत्यन्तै आवश्यक रहेको छ र यसमा चाहिँ सबैको ध्यान पुग्न अत्यन्तै आवश्यक हामीले देखेका छौँ। र अहिले हामीले यहाँको अवस्था सम्पूर्ण जानकारी दियौँ र मदन भण्डारीले चाहिँ यो घरमा चाहिँ भूमिगत हुँदाखेरि कसरी सुरुङ मार्गबाट पसेर एउटा गर्नुभएको थियो कामहरू, आफ्नो पार्टीको काम होस् वा अन्य कामहरू गर्नुभएको सम्पूर्ण जानकारी हामीले दियौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि पूर्वी कमान्ड मिडिया हेर्दै गर्नुहोला। अहिलेको यो बसाइबाट म सरोज बस्नेत पनि बिदा हुन चाहन्छु। धन्यवाद।